गोपीकृष्ण हो? ए डराउनु भयो त। बस्नु ल, तर्सिनु भयो के हो। अनि मेरो चाहिँ कति भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ बोनस जम्मा जम्मै 1849 भएछ। अनि त्यसपछि क्यास चाहिँ 3300। Hello guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला गाइस होइन। म पनि सन्चै छु। अनि काममा आज पनि निक्लिएको छु है। आज पनि म काममा निक्लिसकेको छु। अनि अहिले कति बज्यो भन्दाखेरि चाहिँ गाइस होइन, 10 बजेर 25 मिनट गएको छ गाइस होइन। अनि म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु गाइस होइन। यो डाँडातिरबाट यहाँ अलिक परतिर छ होइन प्यासेन्जर चाहिँ। अनि अहिले बाटो यताको चाहिँ अलि राम्रो बनाएछ। निकै टाइमपछि चाहिँ म यता यो ठाउँतिर आइपुगेको छु गाइस होइन। जे होस् यो ठाउँमा एकदम बाटोहरू चाहिँ मलाई बबाल लाग्यो, राम्रो बनाएछ पहिलाको भन्दा चाहिँ। अनि अहिले पानी बेलुका पानी परेर दिउँसो कस्तो दामी मौसम भएको छ होइन। त्यत्रो धेरै घाम पनि लागेको छैन होइन पुरा। अनि मौसम पनि क्लियर छ होइन। घुम्न जान चाहिँ यति बेला रमाइलो हुन्थ्यो होला क्या। ओ my God, बबाल भएछ नि त गाइस मौसम होइन। अनि त्यही गाइस होइन, भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला र पुरा भिडियो हेर्नु होला भन्दै मेरो भिडियो आजको भिडियो म यहाँबाट सुरु गर्दैछु गाइस होइन। अनि प्यासेन्जरको पिकअप लोकेसनमा पुग्नु लागिसकेको छु। यहाँबाट सट्ट मुनि जानुपर्ने छ होइन, उताबाट घुमेर आउनु पर्छ। त्यही भएर चाहिँ म चाहिँ माथिबाट आएको। यो बाटो चाहिँ कुन ठाउँ ल चिन्नु गाइस होइन। यो चाहिँ बबाल देखिएको छ होइन ठाउँ चाहिँ। ओ my God, तर प्यासेन्जर चाहिँ कतापट्टि हो भन्ने कुरो गाइस है। अनि आजको काम स्टार्ट भइसकेको छ। अनि सो आज पनि 4-5 हजार चाहिँ कमाउनै पर्छ भन्ने मलाई लाग्छ गाइस, जहाँसम्म लाग्छ। तर कतापट्टि हो प्यासेन्जरको पिकअप लोकेसन यहाँ? हजुर हो म्याम, ए म त यता याद गरेँ यता अगाडि आएछु क्या, कन्फ्युज भइदिएर। ल बस्नु म्याम, कहाँ चुचेपाटी पुग्नुपर्ने हो?
हो।
ए त्यो त निक्लिनुहुन्न, म यसो हेर्छु अनि भरे त यता पछि फर्केर हेरेको यहाँ पनि टाइल लगाएको घर रहेछ नि त, यहाँ पनि टाइल लगाएको घर छ कि, त्यही भएर कन्फ्युज भइदिएँ। ल गाइज है, फर्स्ट ट्रिप पनि मैले पाइसकेको छु। अनि कति किलोमिटर भने 7 किलोमिटरको 170 रुपियाँ भएको छ है। अनि यो ट्रिप पनि एकदम राम्रो छ गाइज। अनि आज चाहिँ फुल गर्नुपर्छ, 8-9 बजीसम्म चाहिँ गर्नुपर्छ जस्तो लागेको छ गाइज है। अब हेरौँ कति टाइमसम्म गर्नुपर्ने हो, समयले बताउँछ गाइज। मैले रोक्दैन नि है। 170 कति आएछ, 93 रुपियाँ।
ल्याउनु।
चेन्ज छैन हजुरसँग?
छैन चेन्ज।
अँ मसँग चेन्ज छैन नि, त्यत्रो धेरै त होइन तर पनि चेन्ज छैन आज मसँग। हस्, यो पनि चेन्ज छ कि छैन? यो चेन्ज हुनुपर्ने हो। 70 भनेपछि 80 अनि हजुरलाई 90 100। ल लिनु म्याम, ल ल हस्। ल गाइस है, एक टिप मैले एक टिप भर्खर पुग्यो गाइस होइन। अनि अझै धेरै टिपहरू गर्नुपर्छ गाइस, मैले आज 35-36 टिप चाहिँ गर्नुपर्ने हुन्छ गाइस है। त्यत्तिकै पैसा कमाउनु छैन गाइस सहरमा गाइस होइन। यो कहाँको त्यो भित्रको त्यो यार, प्लिज यसो टिपहरू चाहिँ नदिउँ न यार मलाई। भित्र गएपछि टिप लाग्दैन, मेरो प्रो लेभल कम छ है। है हो नि हो नि, त्यो भएर एउटा टिप त लाग्ला नि। ल गाइस फेरि पनि मेरो चाहिँ फाइनली टिप लागिसकेको छ होइन। अनि प्यासेन्जर यता अगाडि बसेको छ अरे यहाँ पर होइन। अनि लिन जाँदैछु गाइस होइन। आज चाहिँ कस्तो किन अल्छी लागिरहेको छ यार मलाई, अरू बेला त्यस्तो अल्छी नलाग्ने, आज त अलि अल्छी अल्छी लागिरहेको छ गाइस होइन। यसो अल्छीको बावजुद भए पनि काम त गर्नै पऱ्यो नि गाइस होइन। सायद उहाँ जस्तो लाग्यो मलाई। हजुर हजुर हजुर, ए ल बस्नु ल, ठ्याक्कै भेट्यो है ल, भयो ल। हजुर नक्सल त यताबाट पनि जान्छ यताबाट पनि जान्छ, यहाँ परबाट छिर्दा पनि हुन्छ। हजुर यहाँ परबाट यस्तो छिर्नु न।
बिचरा थाहा रहेछ। कता हजुर यहाँबाट यता पारी हुनुहुन्थेछ है? ए ल धन्यवाद हजुरलाई, यता वारी आइदिनु भयो है। न त घुम्नुपर्छ क्या यहाँबाट, अनि त्यही भएर।
मलाई नि सजिलो भयो नि त अब।
हजुर हजुर। अनि हजुर के यता इक्जाम दिँदै हुन्छ कि पढ्दै हो अहिले?
मेरो एक्जाम चलिरहेको छ।
ए इक्जाम चलिरहेछ?
हजुर।
ए अनि राम्रै भयो होला नि त आज?
ठिकै भयो।
हजुर हजुर। ए ठिक छ। कतिको भन्नुभयो इक्जाम?
हजुर।
कति क्लासको भन्नुभयो?
12।
12को फाइनल इक्जाम हो?
अँ।
ए ल अल the best है त। अब कति बाँकी छ? कति विषय बाँकी छ अब? दुईवटा छ? ए जस राम्रै मार्क्स आउँछ होला नि त होइन?
के
हजुर हजुर। ए ठिक छ, राम्रो आयो भने त भइगयो नि। सबै बाह्रको इक्जाम भइरहेको अहिले धमाधम? ए त्यो जता हेर्छु कलेजमा पुरा भरि भराउ देखिन्छ क्या विद्यार्थीहरू, अनि त्यही भएर।
ए 12को एक्जाम।
हजुर हजुर। के यहाँबाट छिरौँ? ए ल हस्। हजुर घर चाहिँ?
मेरो घर त उता मच्छेगाउँ हो।
मच्छ।
गाउँमा बस्न आएको अहिले।
ए मच्छका भन्नाले?
म चन्द्रगिरी।
ए चन्द्रगिरी हो? ए कुन कलेज पढ्नुहुन्छ हजुर चाहिँ?
केएमसी।
केएमसी हो? ए केएमसीको यता परेको हो तपाईँको? ए ए कति धेरै धुलो उड्यो भने आम्मा। यतै हो? ए ल हस्।
50 है।
हजुर सायद होला, 15 रहेछ। ल हस्, धन्यवाद। हुन्छ, welcome. ल गाइस है, कम्प्लिट भयो। यसरी नै राम्रो राम्रो टिपहरू पायो भने चाहिँ कति नयाँ नोट हो यार, कटकटाउँदो नोट, आवाज पनि आउँदो रहेछ। ल गाइस फेरि अनलाइन बस्नु पऱ्यो। यसरी नै राम्रो राम्रो टिपहरू पाउनु पाइयोस्, रमाइलो हुन्छ, दिन पनि रमाइलो हुन्छ, काम पनि रमाइलो हुन्छ गाइस है। पुरा भत्काइरहेको रहेछ नि त है, ड्याङ ड्याङ्गे यार, यो त डेन्जर तरिकाले भत्काएछ यार। के गर्नु, सुकुम्बासीहरूले हुकुमबासी गरे, ए हुकुमबासीहरू, सुकुम्बासी भन्दा नि हुकुमबासीहरूले हुकुम गरेपछि गाह्रो छ। पुरा पुलिसहरू टक्क लगाएर कहाँको टिप आयो यार। जाम किन जाम, कति छ हौ पैसा यार, टिप त लाग्यो। ए राम्रै टिप रहेछ यार, जानु पऱ्यो यार गाइस, सिनामङ्गल जानुपर्ने रहेछ। तर कहाँ हो यार यो प्यासेन्जरको पिकअप लोकेसन भनेपछि त त्यो माथि हो, त्यो मुनि हो। यस्तो कल गरिदिउँ न। हजुर लोकेसनमै हुनुहुन्छ म्याम? ए ल म आइपुग्न लागेँ है त। हस् सरी। पुरा रमित हेरिरहेको छ मान्छेहरूले घर भत्काएर ड्याङ ड्याङ, कतिको कतिको लगानी लाएर बनाएको घरहरूको नि बिचरा गाह्रो छ नि मान्छेको जिन्दगीमा। निक्लिँदैछ त भन्नुभयो। हजुर हो, याङ्गो हो? ए ल आउनु बस्नु। कहाँ सिनामङ्गल हो? ए ल हस्, हुन्छ चढ्नुहोस्। मेडिकल कलेज हो? ए ल हस्। गर्नुहोस्। के हो दिउँसै खाएर पुरा झ्यापमा हो क्या दाइ त। गाह्रो छ हौ, गाह्रो छ। हस् हुन्छ म्याम, हस्। के हो दिउँसै झ्यापमा केटा? गोपीकृष्ण हो? ए डराउनु भयो त। बस्नु ल, तर्सिनु भयो के हो? कता यतै बस्नुहुन्छ हजुर?
हजुर।
ए हजुर घर चाहिँ कता सोध्नु मन लाग्यो मलाई।
हजुर,
हजुर घर चाहिँ कता हो नि?
मेरो सोलु।
सोलु हो?
हजुर।
राई हो?
शेर्पा हो।
शेर्पा हो?
हजुर।
ए अँ त्यस्तै लाग्यो क्या, राई शेर्पा जस्तै हेर्दाखेरि। यता के गर्नुहुन्छ नि हजुर?
यता म काम गर्छु।
ए जब गर्नुहुन्छ?
हजुर।
ए कता त्यही उता जाँदै गर्नुभयो अहिले?
होइन, त्यता चाहिँ पढ्न जान लागेको, काम चाहिँ यता के अरे क्याफेमा गर्छु।
ए हजुर। ए क्याफेमा गर्नुहुन्छ?
हजुर।
ए ठिक छ, काम त गर्नु पऱ्यो, म पनि काम गर्छु दिनभरि काम गर्ने म झन्।
ए,
ए कति क्लास चाहिँ कति बजीदेखि हो तपाईँको?
मेरो त 2 बजीदेखि हो।
ए के क्लास लिँदै हुनुहुन्छ अहिले?
ए, क्लास होइन, काम चाहिँ 2 बजीदेखि हो, क्लास चाहिँ 12:30देखि हो।
ए हजुर हजुर। ए 12:30देखि हो? ए 12:30 बजीदेखि बेलुका कति बजीसम्म?
हजुर।
के क्लास गर्नुहुन्छ नि अहिले?
क्लास मेरो ल्याङ्ग्वेज हो।
ए ल्याङ्ग्वेज हो?
हजुर।
ए कति भयो नि गर्नुभएको?
अब 1 इयर हुन लाग्यो।
ए 1 इयर भइसक्यो है।
हजुर।
कुन जापानिज हो?
होइन, जर्मन।
ए जर्मन हो? ए जर्मन भाषा नि पास गर्नुपर्छ है?
हजुर, पर्छ नि।
ए अच्छा, पास गरिसकेपछि राम्रै हुन्छ होला।
हजुर।
ए हजुर हजुर, त्यही त म त यसो हेर्छु अनि झस्किनु भयो क्या तपाईँ, केही थियो कि भनेर। होइन कि हो कि जस्तो लाग्यो कि हजुरलाई?
तपाईँ होइन जस्तो पनि लाग्यो अनि भ्लगमा भएको चाहिँ।
ए ए सायद यो क्यामेरा देख्नु भएर होला। के हो? ए हुन्छ हस्, ल welcome, ल धन्यवाद।
Thank you.
गाह्रो छ यत्तिकै मुस्कान त दिनु पऱ्यो नि त होइन। ल गाइस कति टिप भने छटी भयो यार, 12:30 भइसकेको छ यार गाइस। पैसा कमाउनु रमाइलो छ जिन्दगी गाइस मेरो चाहिँ, अरूको के थाहा भएन है। ल गाइस है फेरि पनि टिप लाग्यो र प्यासेन्जरको लोकेसनमा आइपुगिसकेको छु म चाहिँ होइन। जङ्गलतिर जानुपर्ने अवस्था। हजुर हो?
अँ, उता करुवा क्याफे होइन त?
हजुर करुवा क्याफे कहाँ गएर क्याफे?
अँ, कि होइन?
एकछिन म हेर्छु है त।
यो हेर्नु त।
बेकरी रेस्टुरेन्ट बार खै देखाउँ त। ए मै रहेछु ल, तर यहाँ त करुवा क्याफे देखाएको छैन क्या, त्यही भएर। बस्नु ल,
करुवा क्याफे नै हो।
बस्नु हुन्छ हस्, जहाँ भए पनि म हजुरलाई लगेर छोड्छु। भयो ल। कहाँ पुग्नुपर्ने अवस्था गाइस। क्युआर हो ल लिनु। पानीले गर्दा गाह्रो बनायो यार मलाई आज त्यतिका। सो फाइनली गाइज होइन, मैले चाहिँ मेरो राइड सकिसकेँ होइन, अनि म चाहिँ घर जाँदैछु। अब चाहिँ अति भयो होइन, म बिहान 10:30 बजी निक्लेको, अहिले 10 बज्यो ठ्याक्कै है। अनि कहाँ सजिलो छ र गाइज काम गर्ने खानु। अनि मेरो चाहिँ कति भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ बोनस जम्मा जम्मै 1849 भएछ। अनि त्यसपछि क्यास चाहिँ 3300 कति भनेपछि 87 भनेपछि 3387 र 1817 1819 कति हुन्छ है त, म हिसाब गर्छु। 3387 मेरो क्यास भनेको चाहिँ 3387 अनि प्लस अनि मेरो बोनस चाहिँ आज कति भयो, अनि यो चाहिँ 1819 भयो चाहिँ गाइज है त। ओ my God, आज त गाइज है मैले त 5200 रुपियाँ कमाएछु गाइज यार।